हजुरलाई के भयो? निराश निराश देखिनुहुन्छ त। होइन के भयो कि भन्नु न।
पोहोर साल त बहिनी आएको थिए, टिका लगाउन पाएको थिएँ। यसपालि त बहिनी पनि आउँदैन जस्तै छ।
ए यसपालि बहिनी नआएर के भयो त? हजुरलाई टिका लगाइदिने यो गाउँमा एकजना मान्छे छ त।
को छ र?
हजुरसँग सानैदेखि खेलेकी हुर्केकी साथी, सायद हजुरको चेली छैन भनेर भगवान्ले पनि त्यसलाई योचोटि यही गाउँमा पठाइदिनु भएछ। त्यही के आरोही। हजुरलाई यो कुरा सुनेर ढुङ्गा खोज्दा देउटै भेटे जस्तो लाग्यो होला है। अब आजको भाइटिका त्यही आरोहीको हातबाट लगाउनुहोस्।
अह मिल्दैन, आरोहीको हातबाट टिका लाउनु मिल्दैन।
किन मिल्दैन?
आरोही मेरो साथी हो, मेरो चेली होइन।
साथी भए पनि साथीलाई चेली बनाउँदा भइहाल्यो नि। यसरी तिहारको बेलामा खाली निधार बस्नुभन्दा त उसैको हातबाट टिका लगाए भइहाल्यो त।
मैले भने त मिल्दैन भनेर। साँच्ची तिम्रो पनि त माइती कोही छैन। बरु त्यो आदित्यलाई तिमीले भाइ टिका लगाइदेऊ न। तिमीले चाहिँ आदित्यलाई माइती बनाउनु हुँदैन हो?
म हजुर जस्तो होइन, किन बनाउन नमिल्ने हो र? बनाउन मिल्छ, तर अहिले ऊ कहाँ छ कहाँ?
जहाँ भए पनि फोन गरेर बोलाउ न। तिमीले बोलाएपछि त टुप्लुकै आइपुग्छ त।
उसका पनि त चेलीहरू होलान्, भाइटिका लगाउन गएका होलान्, फेरि भन्ने बित्तिकै कहाँ आउँछन् त? तर आदित्यलाई माइती बनाउनलाई मलाई कुनै पनि आपत्ति छैन। अनि अर्को कुरा, आज भाइटिका लगाउनका लागि मैले रिठे दाईलाई बोलाइसकेको छु। बरु हजुर चाहिँ खुरुक्क आरोहीलाई बोलाउनुहोस् न।
हाई लच्छु। लच्छु, के भयो तिमीलाई?
अब के हुनु नि, आज भाइटिकाको दिन चेली आइन, तर पनि केही छैन, म आरोहीको हातबाट टिका लाउँछु भनेर एकदम खुसीले गदगदी हुनुभएको थियो। टुप्लुकै तपाईँ पनि आइपुग्नु भएछ।
लच्छु, तिमीले मेरो हातबाट भाइ टिका लाउने? नजिस्क्यौ न।
हो भन्न खोज्नुभएको के तपाईँ लचुलाई भाइटिका लगाइदिनुहुन्न र?
हाम्रो त जुठो परेको छ नि, टिका लाउनै मिल्दैन। नभए त लगाइदिन्थे। मेरो त घरमा कति धेरै काम छ, म जान्छु है।
बहिनी
नमस्ते दाइ।
नमस्ते।
नमस्ते भाउजू।
कस्तो साइडमा आएको त मेरो बहिनी। बहिनी त साइडमै आइस, म तँलाई नै कुरिरहेको थिएँ। त एकैछिन ढिलो भएको भए मेरो बाटो बन्द हुन्थ्यो।
त्यो बाटो बन्द भएको कारणले त म ढिलो आएको नि, हिँड्दै आएको वहाँबाट। अनि कुन बाटोको कुरा गर्नुभएको दाइ?
उहाँले गाडीको बाटोको कुरा गर्नुभएको होइन, सम्बन्धको बाटोको। नानी हजुर थाकेर आउनुभएको होला, हिँड्नुहोस् भित्र आराम गर्न।
अह, म थाकेको छैन भाउजू। उहाँ चाहिँ को नि?
तिमीले चिनेनौ आरोही के? हुन त तिमी सानै थियौ। अरे ऊ चाहिँ मेरो सानो मम्मीको छोरी।
ए, सानै हुँदा देखेको कति ठुली भइसकेछिन्।
बहिनी अनि घरतिर सबै सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ।
ए
लच्छु, म घर जान्छु है।
होइन, अब जानु पर्दैन, मेरो बहिनी आइपुग्यो, ढुक्कले बस।
नानी थाकेर आउनुभएको होला, हिँड्नु।
होइन के हो मम, सबैजनालाई तिहार लागेको छ, मेरो ममलाई पिर लागेको जस्तो छ नि त। के भयो मम?
अब पिर दिएपछि पिर लागिहाल्छ नि।
कसले पिर्दै फेरि मेरो ममलाई?
तेरो बाउले अनि तेरो बाउको छोरोले।
मेरो बाउको छोरो त मै मात्र हो त, कि अर्को पनि छ मम?
तै होस्, तैँले नै पिर्दिएको होस्,
मैले चाहिँ कसरी पिर्दिएँ त मम?
तँलाई नै थाहा होला नि। बेउरा चाहिँ एक पैसाको छैन, कुरा चाहिँ लाखौँको गर्न खोज्छ।
लाखौँको मात्रै हो र, मलाई त करोडौँको आउँछ नि मम।
चुप लाग। सबैका दाजुभाइहरू टिको लाउन आइसक्यो होला।
मेरो चाहिँ भाइ अहिलेसम्म पनि आएको छैन।
ए, पिरको मुख्य कारण यो पो हो। अब तपाईँको भाइ टिका लाउन आउँछ भनेर आशा नगर्दा हुन्छ। मामा आउनुहुन्न।
मेरो भाइ आउँथ्यो, तैँले त्यो नाना थरी वचन लाएको कारणले मेरो भाइ आएन। यसपालिको मेरो तिहार खल्लो हुने भयो। सबैले सप्तरङ्गी टीका र माला लगाएर तिहार मनाए होलान्, तर मेरो त हातै खाली हुने भयो।
ए, मेरो चाहिँ निधार वर्षेौनी भरिएको छ। मेरो पनि निधार सधैँभरि खाली त हो नि। एउटा बहिनी पाइदिएको भए मलाई पनि टिका लाउनु हुन्थ्यो। अचम्म, अहिलेसम्म मैले भाइ टिका लाउन पाएको छैन। भाइ टिका कस्तो हुन्छ त्यो पनि थाहा छैन। सबैले निधारभरि टिका लाएर हिँड्दाखेरि, सप्तरङ्गी टिका लर्काउँदाखेरि मलाई पनि निधारभरि टिका लाएर हिँड्ने मन थियो होला नि। यस्तो कुरा बेलैमा बुझ्नु पर्दैन तपाईँले।
दाइ, अन्दर दाइ।
ए भाइ आइपुग्यौ?
दाइ नमस्ते।
नमस्ते। ल बस। आहा, भाइ आइपुग्यौ, साह्रै खुसी लाग्यो।
तिहारमा त चेली आउँदा पो खुसी हुनुपर्ने होइन र दाइ?
चेली पनि आउँदैछन् भाइ। अनि भाइ चाहिँ दिदीकोमा टिका लाउन नगएको? ए माफ गरिदियो है भाइ, मैले त भुसुकै बिर्सेको भाइ। तिम्रो र दिदीको सम्बन्ध बिग्रेको कुरा त मैले त बिर्सेछु।
केही छैन दाइ, ठिकै छ, म अहिले जान्छु है त।
भाइ गइहाल्ने र
जान्छु दाइ।
कहाँ जाने कुरा गर्नुभएको निरज बाबु? झन् हजुर आउनुभएको भनेर मैले चिया लिएर आएको छु।
बस।
हजुर लिनु, भाइसँग बसेर एक कप चिया खाँदा रमाइलो हुन्छ नि।
अनि हजुर त घरमै हुनुहुन्छ, माइत जानु भएन?
भाइलाई एउटा कुरा गर्नु थियो, फेरि अप्ठ्यारो मान्छौ कि?
कस्तो कुरा दाइ?
अब तिमी दिदीको हातको टिका लाउनु नजाने भएपछि मेरो बहिनी आउँदैछिन्, बहिनीको हातबाट टिका लाउँदा कसो होला?
गजब हुन्छ नि दाइ, अब खाली निधार बस्नुभन्दा टिका लाउँदा राम्रो हुन्छ नि।
भनेपछि यो साल साह्रै रमाइलो हुने हो भाइ। अनि अर्को कुरा भाइ, यो साल भान्जीकै घरमा देउसी खेल्दा कस्तो होला?
भइहाल्छ नि दाइ।
के भयो बुढी?
रमाइलो भयो, पुरा झिलिमिली भयो, देखेनौ?
रमाइलो भएको अनुहार पनि यस्तो हुन्छ,
अनि कस्तो हुन्छ त?
हँसिलो हुन्छ। तिमी चाहिँ यहाँ ठुस्स परेर बस, म बहिनीको घर टिका लाउन हिँडेँ।
जाऊ जाऊ, मजाले टिका लगाएर आऊ, मेरो त तिहार रोकिगयो।
तिम्रो तिहार चाहिँ कसरी रोक्यो नि? को मर्यो?
को मर्नु र? तिम्रो छोराको बुद्धि मर्यो, अनि तिम्रो पनि बुद्धि मर्यो। बुद्धि भएको भए यस्तो हुन्थ्यो? आफ्नो घर परिवार हुँदा हुँदै, आफ्नो छोरो हुँदा हुँदै, बुढी हुँदा हुँदै तिमीले ज्वाला ज्वाला भनेर त्यसकै पछि लागेको कारणले त्यसैले झगडा परेर आज मेरो भाइ यहाँ टिको लाउन आएन।
आफ्नो बुद्धि छैन, अर्कालाई दोष लाउँछ। तिमीहरू आमा छोराले टुल्कीको परिवारले गाउँ निकाला गरेको कारणले दसैँमा टिका लाउन कोही पनि आएनन्। त्यही कारण तेरो भाइ पनि टिका लाउन नआएको। टुल्कीको परिवारको आँसुको पाप लागेको पाप। म बहिनीको टिका लाउन हिँडेँ, आमा छोरा बस।
त्यसो भए त रमाइलो हुने भयो नि दाइ।
हो नि।
ओहो दाइ भाउजू नमस्कार।
ओहो बहिनी आइपुग्यौ?
हजुर
बहिनी
ए नमस्ते।
ल बहिनी साइडमा आइपुग्यौ, ल भित्र गएर छिटो टिकाको साइड जान्छ, सरजम ठिक पार्दै गर।
भाउजू आउनु न, मलाई सघाइदिनु।
होइन, त्यो टुवा परेर हेरेर बस्यो कि बहिनी आएपछि सघाइदिनु हुन्न। यो गिलास कसले लान्छ फेरि?
दिदी, रिठे दाइ आउनुभएछ।
दाइ, दाइ नमस्ते।
नमस्ते नमस्ते।
लिनुहोस् न।
के छ लाग्छ? ठिक छ, तँ के छ?
दाइ हजुर यता बस्दै गर्नुहोस् है। बालाजी आऊ भित्र।
ल भाउजू आउनुहोस्, अब हजुरलाई टिका लगाइदिन्छु।
होइन नानी, मेरो त यसपालि लाउन मिल्दैन नि, जुठो परेको छ।
ए हो र?
होइन, बिहानसम्म त केही भएको थिएन, फेरि तेरो को गुल्टियो र टिका लाउन नमिल्ने?
अब गुल्टिने मान्छेले मलाई सोधेर गुल्टिन्छन्? अब जुठो पर्यो भनेपछि त बुझ्नु पर्यो नि। अब खबर आयो बिहानै, अब जुठो पर्यो नि। अब
टिका लाउनु मन छैन, अनेक बहाना गर्छ। निरज भाइ ल बहिनीले टिका लगाइदियो।
ए हुन्छ दाइ।
लगाइदियो बहिनी। ल अब बहिनीलाई त
ए हुन्छ दाइ,
ल
ल दाइ, खाना खान जाउँ, म खाना तयारी गर्छु।
ल हिँड भाइ।
जाउँ भाइ जाउँ।
दाइ सजिलो गरी बस्नु न। दाइ अब टिका सक्यो, जाऊ भित्र गएर खानपिन गरौँ।
रिठे, टिका लगाइसकिस्?
कसलाई रिठे भनेको? मैले टुल्कीको हातमा टिका लगाइसकेँ, अब मलाई जेठान भन्।
तँलाई मैले जेठान भन्नुपर्ने हो भने तैँले मलाई ज्वाइँ भन्नुपर्छ। ज्वाइँलाई त भन्छस्, ज्वाइँको अलि इज्जत गर्न सिक। ऊ उता गाउँमा हुँदा देउसी खेल्दा कति रमाइलो हुन्थ्यो। यो गाउँमा पनि सँगै देउसी खेल्ने होला नि, कतै जाने होला नि।
जानै पर्यो नि।
देउसी खेल्न कहीँ पनि जानु पर्दैन। मामाले फोन गरेर यहाँ हाम्रो घरमा नै देउसी खेल्ने भन्नुभएको थियो। मैले त भन्न न भुसुकै बिर्सेछु। सबैजना हाम्रै घरमा देउसी भैलो खेल्नुपर्छ, रमाइलो हुन्छ।
के रमाइलो होला र देउसी भैलो खेल्न सबैजना आउने भए, एकजना मान्छे त नहुने भए नि।
एकजना मान्छे को?
आदित्य। आदित्य नै नभएपछि के रमाइलो होला है टुल्की?
आदित्य मास्टर साहबलाई म फोन गरेर बोलाइहाल्छु नि, रमाइलो हुनुहुन्छ उहाँ।
धेरै धेरै धन्यवाद दाई, हामी माइतीबिन दिदी बहिनीको जिन्दगीमा माइती बनेर आइदिनु भयो, धेरै नै खुसी छौँ हामी।
धन्यवाद भनिराख्नु पर्दैन बहिनी, मेरो पनि त दिदीबहिनीहरू थिएनन्, मैले त झन् दुई दुईजना दिदीबहिनी पाएको छु। अब तिमीहरूको रक्षा म सधैँ गर्नेछु। बसौँ ज्वाइँ साहब।
ल भाइ, अब चाहिँ सधैँ तिहारको भाइटिकाको दिन यसरी नै टिका लाउन आउनु, दिदीलाई नभुल्नु।
हस् दिदी, म भाइ टिका लाउन त आइहाल्छु नि।
ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन, ए वर्ष दिनमा ए देउसिरे खेल्न, ए देउसिरे खेल्न, ए यसै घरमा ए आएको हामी, ए आएको हामी, ए देउसिरे गाउन, ए आएको हामी, ए चिप्लो बाटो, ए रातो माटो, ए चिप्लो बाटो, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै, ए लड्दै पढ्दै, ए आएको हामी, ए आएको हामी, ए भन मेरा भाइ हो, ए देउसिरे भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन, ए यो बडा घरको, ए घरपेटी बाउलाई, ए घरपेटी आमालाई, ए बाहिर आउन, ए भनिकन, ए देउसिरे भन, ए मेरा भाइ हो, ए मेरा भाइ हो। चमेली आकाशैमा कहिले रमाइलो, वर्षा दिनमा गराउन रमाइलो। चमेली आकाशैमा कहिले रमाइलो, वर्षा दिनमा गराउन रमाइलो, वर्षा दिनमा गराउन रमाइलो, वर्षा दिनमा गराउन रमाइलो। चमेली वर्षा दिनमा गराउन रमाइलो, वर्षा दिनमा गराउन रमाइलो। चमेली सानो सानो लसुनको पोटी, ओडा दक्षिणा देउना एकचोटि। चमेली सानो सानो लसुनको पोटी, ओडा दक्षिणा देउना एकचोटि। चमेली सानो सानो लसुनको पोटी, ओडा दक्षिणा देउना एकचोटि। चमेली ओडा दक्षिणा देउना एकचोटि, ओडा दक्षिणा देउना एकचोटि। चमेली दिनमा यो तिहार आएको छ, सबैजना रमाइलो भएको छ। चमेली वर्ष दिनमा यो तिहार आएको छ, सबैजना रमाइलो भएको छ। चमेली वर्ष दिनमा यो तिहार आएको छ, सबैजना रमाइलो भएको छ। चमेली सबैजना रमाइलो भएको छ, सबैजना रमाइलो भएको छ। चमेली सबैजना रमाइलो भएको छ, सबैजना रमाइलो भएको छ। चमेली सबैजना रमाइलो भएको छ, सबैजना रमाइलो भएको छ, सबैजना रमाइलो। चमेली नाच्दा नाच्दै आइसक्यो पसिना, देउसी भाइलाई दिइहाल दक्षिणा। चमेली नाच्दा नाच्दै आइसक्यो पसिना, देउसी भाइलाई दिइहाल्नु दक्षिणा। चमेली नाच्दा नाच्दै आइसक्यो पसिना, देउसी भाइलाई दिइहाल्नु दक्षिणा। चमेली देउसी भाइलाई दिइहाल्नु दक्षिणा, देउसी भाइलाई दिइहाल्नु दक्षिणा। चमेली देउसी भाइलाई दिइहाल्नु दक्षिणा, देउसी भाइलाई दिइहाल्नु दक्षिणा। ए भन भन भाइ हो, ए राम्ररी भन, ए वर्ष दिनमा ए आएको हामी, ए मेरा भाइ हो, ए सोर्मीलाई भन, ए राम्ररी भन, ए वर्ष दिनको ए चाड मनाउन ए आएको हामी, ए यो घरमा मात्रै ए खेलेर हुन्न, ए अर्को घरमा ए जानै पर्छ, ए जानै पर्छ, ए वर्ष दिनको ए चाड पर्व ए मान्नै पर्छ, ए मान्नै पर्छ, ए मान्नै पर्छ। ए घरपेटी बाबु, ए घरपेटी आमा, ए दक्षिणा ल्याउन ए आइसक्नु, ए आइसक्नु, ए आइसक्नु, ए आइसक्नु, ए देउसीरे गाउन, ए सोर्मीलाई भन, ए सोर्मीलाई भन, ए यसै घरमा ए आगुङ आउँदा, ए आगुङ आउँदा, ए सुनको हात्ती, ए सुनको हात्ती, ए सुनको भैँसी, ए सुनकै छाना, ए देख्न पाइयोस्, ए देख्न पाइयोस्, ए देख्न पाइयोस्, ए यो घरमा ए लक्ष्मीले ए बासै गरून्, ए बासै गरून्, ए आउँदा जाँदा, ए आउँदा जाँदा, ए सबैजनाले ए आशै गरून्, ए घरपेटी बाउको ए ढाकाको टोपी, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सही घरमा ए आगो आउँदा ए सुनको छानो, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सही घरमा ए आगो आउँदा ए सुनको छानो, ए भन मेरो भाइ हो, ए यो घरमा मात्रै ए खेलेर हुन्न, ए अरू घरमा ए जानु पर्छ, ए जानु पर्छ, ए वर्ष दिनको ए चाड पर्व ए मान्नु पर्छ, ए मान्नु पर्छ। थालैमा रेलीमा थालैमा रेलीमा आछेता पाती थालैमा रेलीमा आछेता पाती बिहारी भएर जाउँछ।
ल त मलाई लाग्छ है तपाईँहरू सबैजनालाई यो तिहारको शुभकामना है त।
हस्, ल
भाइ बहिनीहरू सबै गइहाले, यहाँ मात्रै होइन माथि पनि जानुपर्छ, अन्तराई घर पनि जानुपर्छ।
ल ल
उहाँ पुरै सेलरोटी पकाएर हामीलाई कुरेर बसिरहेको छ है त है।
ल ल।
ल लाग्यो है त नानीहरू है त।
बा बा बा
को हो बाबा नि?
म बा।
ए बाबा भने त आमा चाहिँ खोइ त?
बा आमाको त के कुरा गर्नु, सम्पर्कमै हुनुहुन्न।
अब सम्पर्कमा हुनुहुन्न भने ठिकै छ। अब ल ल ल म लागेँ।
बा, म यो गाउँको मास्टर भएर आएको छु, अब यसरी बसेर हुँदैन, हिँड्नुहोस् म सँगै बस्छु।
के अब तैँले राम्रै कुरो गरिस्। अब तेरी आमा कहाँ छ, आमालाई खोजेर लिएर आइज अनि सँगै बसौँला। अर्को कुरो, अब यो गाउँमा त मास्टर भएर आएर छस्, राम्रोसँग सबैलाई शिक्षा दीक्षा दिनु, राम्रो बाटोमा सबैलाई अगाडि बढाउनु, यही नै छ तँलाई मेरो आशीर्वाद है। बरु आमा कहाँ छ, आमालाई खोजेर लिएर आइज अनि म तँसँगै बसौँला। अहिले म लागेँ, अब अरू घरमा पनि देउसी भैलो खेल्नु जानुपर्छ। राम्रोसँग बस है बाबु। ल ल ल ल, तेरो राम्रो होस्, तेरो राम्रो होस्।
हस् बा, बिस्तारै जानु।
आरोही हिँड, हामी पनि घर जाउँ।
नाइ फुपू, म आज यहीँ बस्छु।
के भन्छ यो केटी, हिँड भनेको आफ्नै घर जानुपर्छ।
हो के, आज म यहीँ बस्छु।
आदित्य बाबु हिँड्ने जाऊँ हाम्रो घर।
मामा, आदित्य चाहिँ आज यहीँ बस्छ।
मामा माइजू हजुरहरू पनि आज यहीँ बस्नु न।
होइन होइन भान्जी, चेलीबेटीको घरमा चाडबाडमा बस्नु हुँदैन, पछि बसौँला नि। आरोही हिँड जाउँ हामी जाउँ।
ल त भान्जी लाग्यो।
दिदी, मलाई त कस्तो निन्द्रा लाग्यो।
हो र? ल हिँड न त, हिँड, सुत्नुपर्छ नानी, जाउँ।
अनि रिठे रमाइलो भयो नि त आज।
के रे रिठे रे जेठान भन्ने बिर्सिस?
तैँले पनि त ज्वाइँ भन्न बिर्सिस् त।
ल ल ज्वाइँ।
ल ल जेठानी जेठानी जेठानी। आदित्य तिमी किन टाढा आउ न।
म के बोल्नु र, हजुरहरूको कुरा सुनेर रमाइलो लागिरहेछ।
सुन्नु न दाई, आदित्य, मैले माथि चोटामा ओछ्यान लगाइदिएको छु, आउनु सुत्न जाउँ। आउनु आउनु।
आदित्य अप्ठ्यारो मान्नु पर्दैन, हिँड। जेठान साहब हिँड्नुहोस्। त्यो रिठेलाई मैले जेठान भन्नुपर्ने, अनि सबैको अगाडि आदित्य यहीँ बस्छ, आफ्नो घर जानु नि खुरुक्क लाएर। हुन त उसको आफ्नै बाउले नगन्दो रहेछ, गतिलो छोरो भए पो गरिदिन्छ त। कतिमा मास्टर, कहाँबाट मास्टर भयो त्यो?
आज त हजुरलाई खुब रमाइलो भयो होला है।
भयो त, तिमीलाई चाहिँ रमाइलो भएन?
आफ्नो श्रीमान अरू केटीसँग टाँसिएर नाचेको देख्दा रमाइलो लाग्छ?
तिमी पनि त नाचेको थियौ त उसँग।
अँ, खुसी भएर नाच्नु र जबरजस्ती नाच्नुमा धेरै फरक पर्छ। त्यो पनि मैले नाचेको देख्नुभयो र हजुरले?
ल भयो भयो,
के भयो नि, ज्वाइँ भइसकेपछि ज्वाइँको ठाउँमा बस्नुपर्छ नि। हजुर त ज्वाइँ हो, त्यो सारा गाउँले देख्दाखेरि के सोच्यो होलान्? त्यही पनि मामा माइजूले के सोच्नुभयो होला त्योसँग नाच्दाखेरि?
मलाई राम्रोसँग थाहा छ म ससुराली गाउँमा छु र म ज्वाइँकै ठाउँमा भएर नाचेको हो।
बस्नुभयो बस्नुभयो ज्वाइँको ठाउँमा, त्यो देखेनन् सबै गाउँलेहरूले?
नाच्न पनि नपाउनु?
नाच्न पाउनु नि, तपाईँलाई त मैले राम्रो कुरा गर्दाखेरि जहिले त्यस्तै लाग्छ।
दसैँमा नि किचकिच गरेछ, तिहारमा नि किचकिच गरेछ, रमाइलो गर्नु नपाउनु।
किचकिच गरेको होइन मैले, भएको कुरा भनेको। तपाईँलाई चाहिँ के किचकिच लाग्छ मैले जहिले राम्रो भन्दाखेरि? यदि मैले भनेको कुरा तपाईँले बुझ्नुभएको भए नि सायद अहिले यी घटनाहरू घट्ने थिएनन् होला, तर कहिले पनि बुझ्नु भएन मलाई।
जा।
ए दाई उठ्नुभयो?
अँ बहिनी उठेँ।
ए एकछिन पर्खिनु है दाई, आउनु यता बस्नु।
किन छिटो उठ्नु भएको त?
बहिनी अब जानुपर्छ, फेरि ढिला गयो भने गाडी पाइँदैन।
दाइ, म चिया बनाउँछु अनि चिया खाएर जानु।
होइन बहिनी, चिया नखाम, बरु सुन न, तिमीसँग केही कुरा भन्नु थियो।
के भन्नु छ दाइ?
बहिनी, म दसैँमा आउँदाखेरि पनि लच्छु र आरोही निकै नजिक भएका थिए। हिजो साँझ देउसीमा पनि ती दुईजना नाच्दा गाउँदा मलाई तिनीहरूको चालामाला खासै ठिक लागेन। बहिनी, तिमीले यो कुरा बुझ्न जरुरी छ। तिमी अलि चनाखो बन है बहिनी, तिमी अलि सोझी छौ। तिमी सोझी भएकोले आरोहीले त्यसको फाइदा उठाए जस्तो लाग्यो। राम्रोसँग त्यो आरोहीलाई सम्झ है बहिनी।
हो दाइ, मलाई सबै थाहा छ। उता गाउँमा हुँदाखेरि पनि लाउरेको छोरो, लाउरेनी आमा, मखमली ठुली आमा र माइजू मिलेर मेरो बदनाम गर्नलाई ठुलो षड्यन्त्र रचे। हुन्छ दाइ, म हजुरले भने जस्तै गर्नेछु।
बहिनी, जे गर्नुपर्छ समयमै गर्नुपर्छ, पछि ढिला भएपछि पछुताएर काम छैन। अब म लाग्छु।
होइन होइन दाइ, म चिया बनाइहाल्छु, चिया खानु अनि सबैसँग बिदा मागेर मात्रै जानु। म चिया बनाइहाल्छु है। आदित्य उठ्यो?
हजुर।
ओहो मास्टर साहब, उठ्नुभयो?
हजुर, तपाईँ पनि चाँडै उठिसक्नु भएको रहेछ त।
हजुर, म त उठिसकेँ, अब निस्किनुपर्छ।
अब टुल्कीले दाइ मानेर हजुरलाई टिका लगाइदिएपछि मैले पनि हजुरलाई दाइ नै भन्नुपर्ने होला नि।
हजुर।
जेठान सर छिटै उठ्नुभएछ त।
हजुर उठिसक्यो, अब निस्किनु पर्ने छ, त्यही भएर। पहिला हाम्रो साथीको नाता थियो। हिजो मैले टुल्की बहिनीको हातबाट टिका लगाइसकेपछि अब हाम्रो नाता झन् गाढा भएको छ। त्यसैले ज्वाइँ साहब, म हजुरसँग केही कुरा गर्न चाहन्छु।
के कुरा हो भन्नु न जेठान।
आउनुहोस् न, यतै बसेर कुरा गरौँ।
के कुरा हो जेठान सर?
टुल्की बहिनीले बिहे भएदेखि कहिल्यै सुख पाइनन्। उता हुँदा पनि लाउरेको छोराको कारणले तपाईँहरूबिच सधैँ झगडा भयो। तपाईँहरू दुईजनाको बिछोडपछि मिलन भएको छ, तर पनि टुल्की बहिनीसँग खासै राम्रो सम्बन्ध देख्दैन त। मैले सबै कुरा थाहा पाइसकेँ ज्वाइँ साहब। तपाईँले अझै पनि टुल्की बहिनीलाई शङ्का गर्न छोड्नु भएको रहन्छ। अरूको कुरा सुनेर तपाईँले टुल्की बहिनीलाई आरोप लगाइराख्नु भएको रहेछ।
हो दाइ, हजुरले ठिक भन्नुभयो। लच्छुले अझै पनि अरूको कुरा सुनेर टुल्कीलाई नराम्रो बनाइरहेछ, टुल्कीलाई आरोप लगाइरहेछ। लच्छुलाई मैले धेरै सम्झाएँ, तर लच्छुले मेरो कुरा सुनेनन्। अब दाइ हजुरले नै सम्झाउनु पर्ला।
त्यसैले ज्वाइँ साहब, अब त सुध्रिनु पर्यो।
मैले यत्तिकै आरोप लगाएको होइन जेठान सर। म बिना प्रमाण कसैलाई पनि आरोप लाउँदिनँ। आफू चोखो हुनको लागि मेरो नचाहिने नचाहिने कुरा पनि सुनाउन भ्याइसकेछ।
दाइ, सम्झिने मान्छे भए पो सम्झिनु। जो मान्छेले आफ्नो मान्छेको विश्वास नगरेर परै मान्छेको विश्वास गर्छ त्यसलाई सम्झाएर के अर्थ? केही अर्थ छैन। पछि समय आएपछि आफै सम्झिनुहुन्छ, छोडिदिनुहोस्।
को झुटो को सत्य भन्ने कुरा थाहा पाउनलाई अब धेरै समय छैन।
हेरौँला, समय आएपछि को पछुताउनु पर्छ भन्ने कुरो त्यति बेलै थाहा हुन्छ।
लच्छु, तिमीसँग समय अझै पनि छ, टुल्कीलाई मजाले बुझ, पछि फेरि पछुताउनु नपरोस्।
हो ज्वाइँ साहब, समयमा बुझ्नुहोस्, पछि फेरि एक्लै हुनु पर्ला।
त्यो त समयले बताउनेछ।
काकी नमस्कार।
नमस्ते आन्टी।
नमस्ते बाबु, नमस्ते। अनि तिमीहरूको तिहार चाहिँ कस्तो भयो त नि?
एकदम रमाइलो भयो काकी।
ए
ल म लाग्छु, काकी पनि ठ्याक्कै आइपुग्नु भयो।
तेरिका बाबु कहाँ अहिले जाने कुरा गर्नुभएको भने एकछिन बस्नु, खानासाना खाएर जानुपर्छ कि?
होइन काकी, गाडी छुट्छ गइहाल्छु।
सम्झाउ न।
दाइ, खाना खाएर गयो हुन्थ्यो नि।
त्यही त।
होइन पछि आउँदै गरौँ ल।
पछि भन्नुहुन्छ।
आजना गाडी छुटिहाल्छ, म गइहाल्छु।
खै अब हेरौँ न अब कहिले आउने, फेरि अर्को साल मात्रै त होला नि, बल्ल बल्ल
त्यही त,
होइन आउँछु, बिच बिचमा आइहाल्छु नि।
आउनुभएको थियो, एक दुई दिन बसेर जानुभएको भए हुन्थ्यो।
होइन बहिनीलाई भेटघाट गर्न आइहाल्छु म अब।
हुन्छ दाइ हुन्छ।
जेठान साहब, म तपाईँलाई तलसम्म छोडिदिन जान्छु है त।
होइन जोइ साहब म गइहालौँ
होइन कहाँ त्यस्तो हुँदैन, म छोडिदिनु
छोड्दै छोड्दै गाडी चढाएर आउनु नि। अनि उतातिर सबैलाई आरामै छ होला कि रे बाबु?
एकदम आराम काकी।
ल।
ल लाग्यो है।
हस् ल, बिस्तारै जानु।
हुन्छ दाइ, ल राम्रोसँग जानु है दाइ।
हस् बहिनी, ल बहिनीको पनि ख्याल गर है, राम्रोसँग बस।
हस् दाइ हस्। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।